जिल्लाहरूमा पुग्ने, विभिन्न धार्मिक स्थलहरूमा पुग्ने क्रम जारी छ र त्यही क्रमको निरन्तरता स्वरूप आज पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुर आएका छन्। ललितपुरवासीहरूको विशेष निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला ललितपुर आइरहेको दृश्य देख्न सकिन्छ। राजावादी शक्तिहरूले मोटरसाइकल स्कटिङ सहित यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई बङ्गलामुखी क्षेत्रतर्फ लगिरहेको दृश्य तपाईहरूले प्राइम टेलिभिजन एचडी मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। उल्टो घुमायो क्या गाडी यार। दृश्यमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाह, जो पछिल्लो समय नागरिक अभिनन्दनमा सक्रिय छन्, देशको राजनीतिमा देखिएका व्यथितिहरूमा सक्रिय रूपमा बोलिरहेका छन्। पछिल्लो समय उनी भारत भ्रमणमा पनि थिए र उनी देश दौडामा लागिरहेका छन्। उनको यो पछिल्लो समयको सक्रियतालाई कतिपयले पुनः नारायणहिटी दरबारमा प्रवेश गर्ने अस्त्रको रूपमा पनि चर्चा गर्न थालेका छन् र कतिपयले यथास्थितिमा राज संस्था पुनर्स्थापना हुन सम्भव नरहेको बताइरहेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समय राजावादी शक्तिहरू त्यस्तै राजावादी शक्तिहरू र राप्रपाका नेताहरूसँग समेत भेटघाट बाक्लिएको छ। हामी निरन्तर रूपमा यहाँको दृश्यहरू देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मोटरसाइकल स्कटिङ सहित यति बेला।
ए अब यहाँ मान्छेको भिडभाड छ त्यही भएर होला। ए जुन देख्न सक्नुहुन्छ हजुर, प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहको बङ्गलामुखी मन्दिरमा नागरिक अभिनन्दन हुँदैछ। हामी प्रत्यक्ष रूपमा यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छ। अब यो तपाईँले बोकेर झर्नु यार।
गाडी चाहिँ हो,
गाडी होइन, निस्किसक्यो। राम्रो आयो कि आएन? अब ओके सर, कपी। हस् हस् हस्, रेकर्ड गर्ने हामीले आफ्नो रेकर्ड गर्ने स्टप गरिरहने। दर्शकवृन्द नमस्कार। पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन भइरहेको छ। नागरिक अभिनन्दनको तयारी भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको ललितपुर बङ्गलामुखी मन्दिर परिसरबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको ताजा दृश्य। हजुर, ल ल ल।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन भइरहेको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ प्राइम टेलिभिजन एचडी मार्फत।
यस्तो नगरिदिनु न बिचरा घन्टौँ
हाम्रो नधकलिदिनु नि, हाम्रो डिभाइस बिग्रिन्छ कि सर?
के हुन्छ?
सरकार
पूर्व राजा ज्ञानेन्द्र शाहहरूलाई
सरकारको यता नि ध्यान जाओ सरकार।
गोपाल। विभिन्न जिल्लाहरूमा नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भइरहेका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको छ। राजावादी शक्तिहरू, त्यस्तै राजतन्त्रसँग झुकाव राख्ने, राजतन्त्रप्रति आस्था राख्ने दलहरू र नेताहरूसँग पनि उनको भेटघाट बाक्लिएको छ। उनको पछिल्लो समय बाक्लिएको भेटघाटलाई कतिपयले नारायणहिटी दरबारमा पुनः प्रवेश या भनौँ राजसंस्था पुनर्स्थापनाको अस्तको रूपमा लिएको छ र राजाको सक्रियताले यति बेला राजावादी शक्तिहरू पनि सक्रिय भएको अवस्था छ। पाटन कृष्ण मन्दिरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। राजाको स्वागतको लागि, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको स्वागतका लागि यहाँ बसिरहेका प्रतीक्षार्थीहरूलाई देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्या छ, हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि बसिरहेको अवस्था छ।
अहिले चाहिँ देशको राजा हेर्नु, घर गएर चाहिँ आफ्नै राजा।
देख्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पाटन ललितपुर स्थित कृष्ण मन्दिरमा आइपुगेका छन्। उनलाई स्वागत गर्ने सर्वसाधारणको ठुलो भिड छ। व्यवस्थापनमा कठिनाइ भएको देख्न सकिन्छ।
सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको स्पेसल फोर्सले उनलाई सुरक्षा दिएर पाटन कृष्ण मन्दिरतर्फ ल्याएको छ। देख्न सक्नुहुन्छ, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि बढेको छ र उनको समर्थनमा आउने सर्वसाधारणहरूको सङ्ख्या पनि ठुलो छ।
ओरेन्ज कलरको टोपी लगाएको हेर, ओरेन्ज कलरको टोपी लगाएको राजा दुईटा झन्डा छ नि, दुईटा झन्डा हो त्यहाँनिर हेर्नु त बाजामा।
हेर्नु बाबु, छ नि जुन छ नि, सुन्नुभयो भाइ, यत्रो पब्लिकको मासमा आउनु छ नि, मान्छेले दुःख पनि सहन सक्नुपर्छ, सुख पनि सहन सक्नुपर्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको पुनर्बहाली भनौँ या राज संस्थाको पुनर्स्थापना सम्भव छ?
राजसभा पुनर्स्थापना हुनैपर्छ। राजसभा पुनर्स्थापना सम्भव छ, सम्भव छ।
सम्भव छ। कसरी? आधार के के हो?
मुख्य आधार भनेको जनताको आधार हो। जनताले चाहेदेखि राजसंस्था स्थापना गर्छ। यो जस्तै बहुदलीय व्यवस्था ल्याउन पनि जनताले चाहेको थियो र बहुदलीय व्यवस्था स्थापना भयो र 62 साल जनआन्दोलन पनि जनता यतिकै उर्लिएको थियो र राजा ज्ञानेन्द्रले कमसेकम चाहिँ बहुदलीय व्यवस्था पुनर्स्थापना गर्ने भयो। अहिले पनि जनताले चाहिँ यतिकै गरियो भने राजसंस्था पुनर्स्थापना गर्नलाई कुनै गाह्रो छैन। एक दिन अवश्य राजसंस्था आउँछ।
अनि पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको छ, यसलाई कसरी लिनुहुन्छ?
एकदम बढेको छ। किन भन्दाखेरि अहिलेका राजनीतिक दलका नेताहरू भ्रष्ट र तस्करमा विलुप्त भइसकेछ। त्यसै कारण देशको लागि एउटै राजा चाहिन्छ र देशको लागि अभिभावक चाहिएको हुनाले हामी पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्न हामी यहाँ उपस्थित भएका हौँ।
राजा पनि त एउटा राष्ट्रको बाउ हो नि त। बाबुआमालाई चिन्ता हुँदैन आफ्नो देशको। अब अहिले देशमा कस्तो भने राजा अपरिहार्य भइसक्यो। हेर्नुहोस्, अहिले देशले पनि राजा खोजेको छ, जनताले पनि राजा खोजेको छ। एउटा कुरा के हो भन्दाखेरि जुन पहिला 2063मा नेपाली जनताले लडेर भनौँ न, यो सङ्घीय गणतन्त्र ल्याएर देशमा शान्ति होला, अमन चयन कायम होला, जनता सुरक्षित होलान् भनेर जनताले ल्याइदिए। आखिर के पाए त जनताले? दलहरूले त 63देखि अहिलेसम्म त यत्रो गोल्डन अपर्च्युनिटी पाए होइन। त्यो गोल्डन अपर्च्युनिटी पाएपछि उहाँले त्यसलाई युटिलाइज त गर्न जान्नु भएन नि त,
के छ अब अहिले चाहिँ राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना छ?
सक्नु भएन। छ, जनताले चाह्यो भने हुन्छ,
कसरी? जनता त यति धेरै जनताहरू त उत्रिरहेका छन्, तर पनि किन
उत्रिन्छ, ऊ हुन्छ।
औपचारिक
त्यो व्यवहारिक हिसाबबाटै सरकार आइसिन्छ। एउटा कुरा के हो भन्दाखेरि यता सुन्नु न, मैले भन्न खोजेको कुरा के हो भने हाम्रो देशको नेताजीहरू चाहिँ नि अलिकति अब अथवा तालिम प्राप्त नभएको भनौँ अथवा अनपढ भएको भनौँ, मुख्य कुरा के हो भने उहाँहरू आफ्नो खुट्टामा उभिनु भएको रहेन रहेछ, अर्काले उभ्याइदिएको खुट्टामा उभिनु भएको रहेछ उहाँहरू। किन भन्नुहुन्छ भने यो देश त उहाँहरूले चलायो, नेताजीहरूले चलाएको त होइन रहेछ नि त, अमेरिका र इन्डियाले चलाएको रहेछ नि त। एउटा कुरो मैले आज यहाँ पत्रकार बन्धुलाई मैले के एउटा कुरो गर्न चाहेँ भने जब 2063-64मा ज्ञानेन्द्र सरकारबाट त्यत्रो 3-4 हजारको पत्रकारको सामनेमा उहाँ के अरे सरकारबाट छोडिबक्सेको, पत्रकार सम्मेलन गरेर छोडिबक्सेको थियो। त्यसको लगत्तै 2-3 दिनपछि के आएको थियो भन्दाखेरि अमेरिकी सरकारबाट, यसलाई सुन्नु होला है, अमेरिकी सरकारको प्रवक्ताबाट र भारत स्थित अमेरिकी राजदूतले के भनेको थियो भने अब अमेरिकाले नेपाललाई भारतीय दृष्टिकोणबाट, भारतीय चस्माबाट हेर्छ भनेर भनेको थियो होइन। हामीले त देख्यौँ नि त, यो नेताहरू त उहाँहरूले उभ्याइदिनु भएको छ नि त, आफ्नो खुट्टामा त यहाँको नेताहरू उभिया त होइन रहेछ नि त। किन हाम्रो यहाँको नेताहरूमा त क्वालिफिकेसन देखिएन नि त। यता सुन्नुहोस् न, यहाँको प्रधानमन्त्री राष्ट्रपतिहरूका त हातमा त केही पनि रहन्छ।
उहाँहरूले जे गर्नु भने त्यही नै गरिरहेछ नि त। आखिर त नेपाली जनताको हातमा पनि केही रहेनछ त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र केही काम भयो त भएन नि। हेर्नुहोस् त, अब अहिले देशको युवा बाहिर विदेश पलायन, खाडीमा यहाँबाट जान्छन्, बाक्सामा लास आउँछ, हेर बिजोग, हेर कन्त बिजोग। के यो देश हाम्रो यहाँ हाम्रो देश र हाम्रो देशको जनताले हेर्न सक्छन्? यो सक्दैनन् नि। त्यसकारण पनि राजा अनिवार्य चाहिन्छ नेपालमा। विदेशीले त जे पनि भन्छ नि, विदेशीले आँखा किन गाड्यो त नेपालमा भन्दाखेरि नेपालमा त खनिज पदार्थहरू छन्, युरेनियमदेखि लिएर होइन विभिन्न चाहिँ नि सुन खानीदेखि लिएर पेट्रोल खानीदेखि धेरै छन्। त्यो सब उनीहरूले आफ्नो कब्जामा पार्नको लागि यसमा भित्री भूमिका अमेरिकनको हो। हेर्नुहोस्, यो इन्डियालाई अगाडि लगाएर लुट्ने प्रोग्राम गरेको हो, अरू केही पनि होइन।
पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको यहाँ धेरै सर्वसाधारणहरू बालबालिकादेखि युवा युवतीदेखि वृद्ध वृद्धासम्मको उपस्थिति बाक्लो सङ्ख्यामा पाटन कृष्ण मन्दिरमा देख्न सकिन्छ। नेवारी समुदायका विभिन्न बाजागाजा, विभिन्न सांस्कृतिक वेशमा रहेका नागरिकहरू, विभिन्न सांस्कृतिक बाजागाजा, विभिन्न सांस्कृतिक पहिरन, विभिन्न जात जातिका पहिरन पोसाकसहित पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन गर्नका लागि सर्वसाधारणहरूको व्यापक उपस्थिति कृष्ण मन्दिर पाटनमा देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यति बेला धिमे नाचसहित लाखे नाच, धिमे बाजासहित लाखे नाच हेरिरहेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाहका व्यक्तिगत सुरक्षाकर्मी, सशस्त्र प्रहरी बलको सुरक्षा, नेपाल प्रहरीको एसटिएफको सुरक्षा लगायत ठुलो सुरक्षा घेरामा र स्वयंसेवकहरूको सहयोगसहित उनी नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुन यति बेला ललितपुरमा छन्। ठुलो सर्वसाधारणको घुइँचो छ उनलाई स्वागत गर्नको लागि। पछिल्लो समय उनको सक्रियता समेत बढेको छ। झापाको दमक, जुम्ला हुँदै उनी विभिन्न जिल्लाहरूमा नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भइरहेका छन्। 2065 साल जेठ 15 गते फेरि लागि पर्न थालेको चर्चा हुन थालेको छ। राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरूले अहिले उनको सक्रियतालाई सकारात्मक नभएको टिप्पणी गरिरहेका छन् र खुल्ला प्रतिस्पर्धा मार्फत खुल्ला रूपमा राजनीतिमा आउनको लागि आह्वान पनि गरिरहेका छन्। राजनीतिक दलका नेताहरूले चुनौती समेत दिइरहेका छन्। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न अन्तर्वार्ताहरू, नागरिक अभिनन्दन कार्यक्रमहरूमा जनताले चाहेको खण्डमा आफू पुनः देशको जिम्मेवारी सम्हाल्नको लागि तयार रहेको बताउँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पुनः ठुलो सुरक्षा घेरासहित नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भइरहेका छन्। पछिल्लो समय उनको सक्रियता बढ्दो छ। देख्न सक्नुहुन्छ नागरिकहरूले कसैले पत्र दिइरहेका छन्, कसैले फुल दिइरहेका छन्, कसैले माला दिइरहेका छन्, कसैले आऊ राजा देश बचाऊ भन्दै वकालत गरिरहेका छन्।
पाटन कृष्ण मन्दिरबाट पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको नागरिक अभिनन्दन कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। 2065 जेठ 15 गते नारायणहिटीबाट बाहिरिएका राजा अहिले पूर्व राजा भइसकेपछि उनी पूर्व राजा भएको 2 दशक बित्दै गर्दाखेरि पुनः उनको सक्रियता बढेको छ। अहिले उनी पुनः राजतन्त्र पुनर्स्थापनाको लागि लागि परिरहेको चर्चा हुन थालेको छ। देख्न सक्नुहुन्छ उनी नागरिकसँग निरन्तर रूपमा नजिकिरहेका छन्। पछिल्लो समय देख्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकका सुझावहरू ग्रहण गरिरहेका छन्। नागरिकहरूले निरन्तर रूपमा अभिनन्दन गरिरहेका छन्। यसअघि बङ्गलामुखी मन्दिर परिसरमा उनको नागरिक अभिनन्दन भएको थियो। देख्न सक्नुहुन्छ मन्दिरका पुजारीहरूले पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई टीका र माला लगाइदिरहेका छन्। उनले मन्दिरको दर्शन गरेका छन्। स्वागतका लागि ठुलो सङ्ख्या पनि देख्न सकिन्छ। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भएर अब निर्मल निवासतर्फ फर्किन लागेका छन्। उनको आज ललितपुर भ्रमण थियो। उनी पछिल्लो समय विभिन्न जिल्लाहरूमा पुग्ने, देश बाहिर पुग्ने लगायतका क्रियाकलाप, नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुने, जनतासँग नजिकिने लगायतका गतिविधिहरू बढिरहेको छ। मूलत भन्नुपर्दा उनको सक्रियता बढिरहेको अवस्था छ। यसले राज संस्थाको पुनर्स्थापनाको सङ्केत गरेको पनि विज्ञहरूले, जानकारहरूले, व्यवस्थाका ज्ञाताहरूले बताइरहेका छन्। ठुलो जनसागर यति बेला पाटन कृष्ण मन्दिरमा आएको थियो।
भन न छिटो, त्यसो भन्नु भन न छिटो, भन न, टिभीमा देखिरहेको छ, भन भनेको छिटो भन न। हाम्रो राजा हाम्रो देश भनेर छिटो छिटो भन। अहिले म हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश।
दर्शक प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत। पूर्व राजा ज्ञानेन्द्र शाह अब नागरिक अभिनन्दन कार्यक्रम पश्चात आफ्नो निवासतर्फ फर्किँदैछन्।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता अत्याधिक बढेको छ। देख्न सक्नुहुन्छ राष्ट्रिय ध्वजावाहक झण्डासहित नागरिकहरूले उनलाई अभिनन्दन गरेका छन्। दर्शकवृन्द, प्रत्यक्ष रूपमा यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। तपाईँहरूलाई यहाँका विभिन्न दृश्यहरू प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी आज दिउँसैदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको ललितपुरमा हुन गइरहेको नागरिक अभिनन्दनबारे तपाईँहरूलाई जानकारी गराएका थियौँ। पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुरमा आइसकेपछि पनि हामीले यहाँको अवस्थाबारे तपाईँहरूलाई जानकारी गरायौँ। उनले आज बङ्गालामुखी मन्दिर, कुमारी घर र पाटन कृष्ण मन्दिरको दर्शन गरेका छन् र उनले नागरिकहरूसँग साक्षात्कार पनि गरेका छन्। पछिल्लो समय उनको सक्रियता अत्याधिक बढेको अवस्था छ। हामी निरन्तर रूपमा आज पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको ललितपुर स्थित नागरिक अभिनन्दन कार्यक्रमको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। आज उनले बङ्गलामुखी मन्दिर, कुमारी घर, पाटन कृष्ण मन्दिरको दर्शन गरेका छन्। नागरिकहरूको सुझावहरू स्वीकार गरेका छन्। नागरिकहरूबाट फुलमाला, उनीहरूका शुभकामना सन्देश र नागरिकहरूले उनलाई गरेको आह्वान पनि उनले स्वीकार गरेका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। राज संस्था, राजतन्त्र, हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयलाई पनि निकै चासोका साथ हेरिएको छ। विश्लेषकहरूले, राजनीतिक विश्लेषक, विभिन्न व्यवस्थाका ज्ञाताहरूले पनि अब व्यवस्था फेरिन सक्ने सम्भावना बढेको बताइरहेका छन्। यद्यपि पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई राजनीतिक दलका नेताहरूले भने स्वीकारेका छैनन्। उनको सक्रियताप्रति असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले खुलेर आफै व्यवस्था परिवर्तनको लडाइँमा नआएसम्म व्यवस्था परिवर्तनको सम्भावना नरहेको भन्दै विज्ञहरूले बताइरहेका छन्। हालसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले चाहेको खण्डमा आफू आउन तयार रहेको बताए पनि औपचारिक रूपमा खुलेर आफू अगाडि आउने अहिलेसम्म उद्घोष गरेका छैनन्। हामी पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन विशेष कार्यक्रम ललितपुरबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा थियौँ। हामी अन्य विभिन्न घटनाका बारेमा पनि तपाईँहरूलाई यसरी जानकारी गराउनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको अन्य कार्यक्रम, देशको समसामयिक राजनीतिक, सामाजिक हरेक विषयहरू तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ। देश विदेशका हरेक खबरका लागि हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन।